अनि नायब सुब्बाको पनि विशेष तयारी क्लास भइरहेको छ है साथीहरू। ल छिटो गरौँ, छिटो गरौँ। अब तपाईँहरूले यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुपर्ने हुन्छ है। ल अनि हामी गेम खेल्छौँ। आजको गेमको लागि तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। के छ, सन्चै हुनुहुन्छ? कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ साथीहरू? Are you ready? Game खेल्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? ओके विष्णुजी नमस्कार, स्वागत छ हजुरलाई। तयारी कस्तो भएको छ? तपाईँहरूको जोस जाँगर उमङ्ग भर्नको लागि तपाईँहरूमा आज फेरि पनि म आज उपस्थित भइसकेको छु। रमेशजी नमस्कार, स्वागत छ। ल हाम्रो प्रतीक्षाजी पनि आइसक्नु भएको छ, स्वागत छ उहाँलाई। पवित्राजी गुड इभिनिङ, नमस्ते है। ओके ल सोनी कान्छीजी पनि आइसक्नु भएको छ। ल यो लाइभलाई व्यापक रूपमा सेयर गरौँ त अनि हामी अगाडि बढ्छौँ। ल जनकपुरबाट जोडिनु भएको छ हाम्रो एसके मण्डलजी, स्वागत छ हजुरलाई। सर्लाहीबाट पनि जोडिनु भएको छ। ओके दिपेन्द्रजी स्वागत छ, आज चाँडै आउनुभएको छ। नमस्कार कविताजी, नमस्ते सिंहजी। ल ओके लिलुजी स्वागत छ हजुरलाई। हुम्लाबाट जोडिनु भएको छ हाम्रो विवेकजी। दर्शन राधिकाजी स्वागत गर्न चाहन्छु यो कार्यक्रमलाई। ल यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला। बन्दीपुरमा हिउँ परेको छ अरे, ओके कस्तो रमाइलो होला। ल प्रतीक्षाजी हिउँको फोटो पठाउनुहोस् त। ल मनिषाजी रेडी भन्नुभएको छ। ओके ल सुनिताजी सर्लाहीबाट जोडिनु भएको छ, कता सर्लाहीबाट? हस् ल ल सर्लाहीबाट। ओके मधुजी स्वागत छ, ढोकदिया नमस्कार। कबिरजीलाई पनि स्वागत गर्न चाहन्छु। यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला है साथीहरू। ल ओके मिज्यू पनि आइसक्नु भएको छ। मिज्यू नमस्कार, ढोकदिया है। ठिक छ, सन्चै हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? कस्तो भइरहेको छ तपाईँहरूकोतिर मौसम अवस्था कस्तो छ? चिसो छ कि न्यानो छ कि तातो छ? ल जनकपुरबाट हाम्रो रक्की ब्रो पण्डितजी पनि जोडिनु भएको छ। जोशीजी स्वागत छ, नमस्ते नमस्ते। म खोटाङबाट हुनुभएको छ हाम्रो दाल बहिनीजीले। ओके खोटाङतिरको कस्तो अवस्था छ? अनिलजी पोखराबाट नमस्ते। समीरजी भन्नुभएको छ। आदर्शजीले स्वागत छ। ल गुड इभिनिङ सम्पूर्णलाई। यो कार्यक्रमलाई व्यापक रूपमा खोइ त सेयर गर्नुभयो, छिटो छिटो गरौँ त अनि हामी अगाडि बढ्छौँ है साथीहरू। ल छिटो छिटो सुपर फास्ट रूपमा अब हामी अगाडि बढ्छौँ, केही समय ढिलो भइसकेको छ। तपाईँहरूमा छु म तपाईँहरूकै हँसिलो जसिलो अनि रसिलो समीर बजगाई। हामी खेल्नेछौँ ऱ्यापिड रेस, जहाँ सामान्य ज्ञानका प्रश्नहरू राख्छु, त्यसको तपाईँले सही जवाब अप्सन ए बी सी डीमा दिनुपर्छ है। ठिक छ? ओके पुष्करजी स्वागत छ। ल त्यसै गरी तपाईँहरूलाई हुन्छ नि यो तपाईँहरूको सिलेबसमा यदि सामान्य ज्ञान छ भने तपाईँहरूलाई एकदम यो लाभदायी हुनेछ। त्यसै गरी सामान्य ज्ञान पनि छैन भने सामान्य ज्ञानलाई माया गर्ने ती मायालुहरू बीच हामी गम्सा गम्सी गर्नेछौँ है। कसको प्रतिस्पर्धा सबैभन्दा अगाडि, को भन्दा को कम, होइन त? ओके हेटौँडाबाट पनि जोडिनु भएको छ। नमस्कार विजयजी, स्वागत छ। अब तपाईँहरूमा आज ढिलो नगरिकन म भारतको त्यो सिमलाङबाट भन्नुभएको छ। ओके स्वागत छ। हस् विनोदजी स्वागत छ, thank you so much. ल अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको पहिलो प्रश्न। पहिलो प्रश्नको सामना गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? Are you ready? गइ त जोस जाँगर अलि हुन्छ नि, जुरुक जुरुक उफ्रिनु पर्यो। हामी युद्ध गर्न हिँडेका सेना जस्तो भन्नु पर्यो है। जेसुकै आओस् हामी पछाडि हट्ने छैनौँ, जितेर आउनेछौँ। ठिक छ? दाङदेखि जोडिनु भएको छ। ओके एसकेजी हुन्छ, अब हामी छिटो गर्छौँ। ल सर्लाहीबाट पनि जोडिनु भएको छ। नमस्कार विक्रान्त शाहजी, स्वागत छ है हजुरलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। पूजाजी जोडिनु भएको छ वीरगन्जबाट। खोइ त यो लाइभलाई व्यापक रूपमा मिज्यू नमस्ते भन्नुभएको छ हाम्रो समीरजीले। ल ओके श्यामजी हाम्रो सगरमाथाबाट जोडिनु भएको छ। तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै अब राख्दैछु आजको लागि पहिलो प्रश्न तपाईँहरूको मोबाइलको स्क्रिनमा। अब मोतीबिन्दु रोग आँखाको कुन भागसँग सम्बन्धित छ? Option A cornea, option B lens, option C retina, option D बाहिरी छाला। यसको राइट एन्सर के रहेको छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अप्सन ए बी सी D। ल पूजाजी पनि आइसक्नु भएको छ, स्वागत गर्न चाहन्छु। यसको राइट एन्सर तपाईँले कमेन्ट बक्समा गएर एबिसिडीमा कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू शिक्षक सेवा आयोगको तयारी क्लास गर्दै हुनुहुन्छ, लोकसेवा आयोगको नायब सुब्बा खड्दारको तयारी क्लास गर्दै हुनुहुन्छ, त्यसै गरी सुरक्षातर्फ असाई इन्सपेक्टरको तयारी क्लास गर्दै हुनुहुन्छ, संस्थानतर्फ विद्युत प्राधिकरणको तयारी क्लास गर्दै हुनुहुन्छ भने पम्पाज एजुकेसनले भौतिक र अनलाइन माध्यमबाट तयारी क्लास थालिसकेको छ। तपाईँहरू हामीसँग जोडिएर तयारी क्लास लिन सक्नुहुन्छ है साथीहरू। ठिक छ?
ल छिटो गर्नुहोला, हामीसँग जोडिनु होला भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। भयो, हाम्रो कार्यक्रममा पनि व्यापक रूपमा सेयर गर्नुहोला। यसको सही जवाब के रहेको छ? Option A B C D right एन्सरमा comment गर्नुहोला है साथीहरू। ल छिटो छिटो गरौँ, सही जवाब दिने समय पनि सकिन लागिसकेको छ, सकिसकेको छ। यसको सही जवाब के रहेको छ? अब हामी हेर्छौँ, यसको सही जवाब रहेको छ अप्सन बी लेन्स है। लेन्समा हो। धेरै साथीहरूले अप्सन ए भन्नुभएको छ, किन भन्नुभएको मलाई थाहा भएन। ठिक छ, ल अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। जम्मा 28 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। सरस्वतीजी हुनुहुन्छ एक नम्बरमा, पारुजी दोस्रो नम्बरमा, सीताजी तेस्रो नम्बरमा, नम्रताजी हुनुहुन्छ चौथो नम्बरमा, मनिषाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ है। ल यो प्रश्नलाई राम्रोसँग हेर्नु होला, त्यसपछि यसलाई टिपोट गर्नु होला है। ठिक छ, ओके तुल मगरजी स्वागत छ। ल मोतीबिन्दु रोग आँखाको लेन्स सम्बन्धी छ है, लेन्ससँग सम्बन्धित छ भन्दै तपाईँहरूमाझ राख्दैछु आजको लागि दोस्रो प्रश्न। ल आजको लागि दोस्रो प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। नेपालमा सबैभन्दा पहिले क्युआर कोड प्रयोगमा ल्याउने बैंक कुन हो? Option A Himalayan bank, option B Nabil bank, option C Everest bank, option D global IME bank. यसको राइट एन्सर के रहेको छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। यदि तपाईँहरू अफसर इन्सपेक्टरको तयारी क्लासमा हुनुहुन्छ भने पम्पा एजुकेसनले भौतिक तथा अनलाइन तयारी क्लास सञ्चालन गरिरहेको छ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ अनि हाम्रो यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला है। ल छिटो छिटो गरौँ, छिटो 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 मिठो मिठो यो हो कार्यक्रम ऱ्यापिड रेस। र यसको सही जवाब के रहेको छ? तपाईँले कमेन्ट गरिसक्नु भएको छ। यसको सही जवाब रहेको छ अप्सन ए रहेको छ है, अप्सन बी रहेको छ, नबिल बैंक रहेको छ। अप्सन बी भनेर सबैभन्दा अगाडि आउनु भएको छ। ओके, सीताजी हुनुहुन्छ पहिलो नम्बरमा, दोस्रो नम्बरमा कामनाजी, तेस्रो नम्बरमा धनाजी, चौथो नम्बरमा रोशनीजी, पाँचौँ नम्बरमा हुनुहुन्छ स्मृतिजी। बाँकी नाम 110 जना साथीहरूले सही जवाब दिनुभएको छ। मोतीलालजी पनि आइसक्नु भएको छ। ल 110 जना साथीहरूले सही जवाब दिनुभएको छ। ओके, लाइभ आउन प्यारी भन्नुभएको छ, गयो भन्नुभएको छ, कहाँ गयो? ल 110 जना साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ठिक छ, ल यो प्रश्नलाई हेर्नुहोला। सरस्वती विष्टजी हुनुहुन्छ एक नम्बरमा, दुईमा दुईवटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि। अब झन्डै मिलेको हुनुभएको छ। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। तेस्रो प्रश्न, परमाणु बमबाट जापानमाथि कहिले आक्रमण भएको थियो? अप्सन ए सन् 1910, अप्सन बी सन् 1930, अप्सन सी सन् 1945, अप्सन डी सन् 1955। विश्वको सबैभन्दा सजिलो प्रश्न तपाईँहरूमा आज मैले राखिरहेको छु। आवाजजी स्वागत गर्न चाहन्छु। ल यो सबैभन्दा सजिलो प्रश्न छ, धेरैभन्दा धेरै साथीहरूले यसको सही जवाब दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेसमा, प्रत्येक दिन आउने गर्छ बेलुका 5 बजेदेखि 6 बजेसम्म पम्पाज एजुकेसनको फेसबुक पेज मार्फत। तपाईँहरूले पम्पाज एजुकेसनको फेसबुक पेजलाई लाइक फलो गर्नुहोला, जहाँबाट तपाईँहरूले विभिन्न लोकसेवा शिक्षक सेवा संस्थानका सामग्रीहरू पाउनुहुन्छ है साथीहरू। ल छिटो गर्नुहोला। यदि तपाईँहरू तयारी क्लासमा हुनुहुन्छ भने पम्पाज एजुकेसन तपाईँहरूको सेवामा हाजिर रहेको छ। हामी बागबजारमा छौँ। तपाईँहरू लोकसेवाका विभिन्न तयारी क्लास लिन सक्नुहुन्छ। यसको सही जवाब दिने समय पनि सकिसकेको छ भन्दै यसको सही जवाब के रहेको छ? अब हामी अगाडि बढ्न जाँदैछौँ। यसको सही जवाब रहेको छ अप्सन सी। सबै साथीहरूले मिलाउनु भएको छ। ठिक छ, अब अप्सन सी भनेर सबैभन्दा अगाडि आउनु भएको छ। ओके, धेरैजना साथीहरू हुनुहुन्छ जस्तो छ। ल बधाई छ है सबैलाई। 171 जना साथीहरूले सही जवाब दिनुभएको छ। हाम्रो यमुनाजी हुनुहुन्छ एक नम्बरमा, सुनुजी दोस्रो नम्बरमा, शिक्षक सेवा तयारजी तेस्रो नम्बरमा, अमरजी चौथो नम्बरमा, दाल बहिनीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ है। तपाईँहरू कति नम्बरमा हुनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ। ठिक छ, ल अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र तपाईलाई कडा टक्कर दिनुहुन्छ। पम्पाज एजुकेसनले प्रत्येक बिहिबार ओपन च्यालेन्ज कम्पिटिसन ल्याउनेछ। भौतिक रूपमा तपाईँहरू उपस्थित भएर सामान्य ज्ञानका प्रश्नहरूको उत्तर दिन सक्नुहुन्छ 100वटा, र सो मध्ये उत्कृष्ट 5 जनालाई नगद रूप 500-500 का दरले हामी प्रोत्साहन पुरस्कार प्रदान गर्नेछौँ है। पुरस्कार त एउटा बहाना हो, हजुरहरूलाई सफल तुल्याउने हाम्रो चाहना हो। ल यो हप्ताको लागि के परेको छ थाहा छ? यो हप्ता समसामयिक विषयवस्तुमा आधारित भएर हामी तपाईँहरूमाझ प्रश्न सोध्नेछौँ, ठिक छ? ल 171 जना साथीहरूले सही जवाब दिनु भएको छ। टपमा हुनुहुन्छ हाम्रो सरस्वती विष्टजी, उहाँले 3मा 3वटा प्रश्नको सही जवाब दिनुभएको छ। आज त्यसै पनि ढिलो भएको छ तपाईँहरूमाझ। ओके ल ल पूजाजीले एकदम मुसुक्क हाँस्नु भयो नि त, ल मुसुक्क हाँस्नु भएको छ। अब ढिलो नगरिकन राख्दैछु आजको लागि चौथो प्रश्न तपाईँहरूमाझ, कुन ग्रहलाई प्रेम र सुन्दरताकी देवी भनिन्छ? Option A Budh, option B Prithvi, option C Shukra, option D Shani. विश्वकै सबैभन्दा सजिलो प्रश्न तपाईँहरूलाई 4 करोडको लागि मैले छुट्याएको छु। ओके तुलमगरजी, हस्। ल यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा हस् सेयर गर्नु होला है साथीहरूलाई, सेयर गर्नु होला। छिटो छिटो गरौँ, छिटो छिटो। तपाईँहरू हुनुहुन्छ पम्पाज एजुकेसनको यो ऱ्यापिड रेसमा प्रत्येक दिन आउने गर्छ 5 बजेदेखि 6 बजेसम्म, जसलाई ल्याउने छु म समीर बजगाई। तपाईँहरूमा आज मैले सामान्य ज्ञानका प्रश्नहरू राखिरहेको छु। यो कार्यक्रम छिटो छिटो मिठो मिठो, जसको छिटो उसले जित्यो भन्ने मूल मन्त्रका साथ हामी अगाडि बढिरहेका छौँ। तपाईँलाई मैले सामान्य ज्ञानका प्रश्नहरूले प्रहार गरिरहेको छु, तपाईँले त्यसको सही जवाब दिइरहनु भएको छ। ल साथीहरू, यो विश्वको सबैभन्दा सजिलो प्रश्नमा तपाईँले धेरैभन्दा धेरै साथीहरूले सही जवाब दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यसको सही जवाब रहेको छ अप्सन सी शुक्र ग्रह है। अप्सन सी भनेर सबैभन्दा अगाडि आउनु भएको छ। ओके, धेरैजना साथीहरू हुनुहुन्छ। ल के हो, 132 जना साथीहरू हुनुहुन्छ। अप्सन एमा सुनुजी हुनुहुन्छ, दोस्रो नम्बरमा हुनुहुन्छ प्रहलादजी, तेस्रो नम्बरमा अनुषाजी हुनुहुन्छ भने चौथो नम्बरमा स्मृतिजी हुनुहुन्छ, पाँचौँ नम्बरमा हाम्रो रेशमजी हुनुहुन्छ है। ल बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ। हस् फुच्चीजी, ल हुन्छ, ओके मिल्यो रे, ल मिल्यो मिल्यो, सबैको मिलेको छ, बधाई छ तपाईँहरू सम्पूर्णलाई, मिलाउन सफल हुनुभएको छ। अलि चाँडो गर्नु होला है, कमेन्ट चाहिँ एकदम चाँडो रूपमा गर्नु होला। तपाईँहरूले हाम्रो लाइभलाई सेयर गर्नु भएन भने फेरि आउँदैन है, ठिक छ? यहाँ तपाईँहरूको नामै आउँदैन। अहिलेसम्म हाम्रो सरस्वती विष्टजीले 4मा 4वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ। बाँकी नाम टप 10 तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। ल तपाईँहरू सरस्वतीजीलाई टक्कर दिनु होला है। तपाईँहरूमा छ अब ढिलो नगरिकन विनिसाजी हजुरको कमेन्ट पनि आइरहेको छ, ठिक छ? ओके राधिकाजी हुन्छ। ल अब ढिलो नगरिकन तपाईँहरूमा राख्दैछु आजको लागि पाँचौँ प्रश्न। ल भनाइ विचार गर्नुहोस् है, निम्न भनाइबारे विचार गर्नुहोस्। नेपालको सर्वोच्च स्थानमा उत्पत्ति भएको हिमनदी खुम्बु हो। 2 बबई नदीलाई भारतमा पुगेपछि घाघरा भनिन्छ। अप्सन ए एक मात्र ठिक, अप्सन बी दुई मात्र ठिक, अप्सन सी दुवै ठिक, अप्सन डी दुवै बेठिक। यसको राइट एन्सर के रहेको छ? हस् प्रतीक्षाजी हजुरको पनि ल नासुको पैसा कहिले तिर्ने हो भन्नुभएको छ, नासुको पैसा तिर्ने समय सकिसक्यो है। र हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ है। साथीहरू छिटो छिटो गरौँ, छिटो छिटो मिठो मिठो यो कार्यक्रम ऱ्यापिड रेस तपाईँहरूमा आज म लिएर आउनेछु प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म है। ल यसको राइट एन्सर के रहेको छ? यदि तपाईँहरू पम्पाज एजुकेसनमा जोडिएर शिक्षक सेवा, लोक सेवा, संस्थान सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ भने भौतिक र अनलाइन माध्यमबाट हाम्रोमा तयारी क्लास भइरहेको छ, तपाईँहरू जोडिन सक्नुहुन्छ। ल यो प्रश्नको सही जवाब के रहेको छ? कृपया छिटो छिटो कमेन्ट गर्नुहोला। Option ABCD right answer comment गर्नु है साथीहरू। ल छिटो छिटो गरौँ त, अनि यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँहरूको फी भनेकै म प्रतिको माया भनेकै सेयर हो है, ठिक छ? ल अब यसको सही जवाब रहेको छ अप्सन ए रहेको छ है साथीहरू। एक मात्र ठिक रहेको छ, दोस्रो ठिक छैन। बबई नदीलाई के भनिन्छ थाहा छ नि तपाईँलाई है? ल ठिक छ, थाहा नभए पढ्नु होला। ल 148 जना साथीहरूले सही जवाब दिनुभएको छ। एक नम्बरमा हुनुहुन्छ हाम्रो सुनुजी, दोस्रो नम्बरमा हुनुहुन्छ यमुनाजी, तेस्रो नम्बरमा दिपाजी, चौथो नम्बरमा रेशमजी, पाँचौँ नम्बरमा हुनुहुन्छ स्मृतिजी। 148 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। बाँकी नाम तपाईँहरूमाझ मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ। ल प्रतीक्षाजी तपाईँको दुईवटा मिलेको छ है, 33 नम्बर हुनुहुन्छ, किन हो यस्तो? ल पूजाजीको 3वटा मिलेको छ। ल भूमिकाजीको 3वटा मिलेको छ। रञ्जित शाहजीको 1वटा मिलेको छ। ल तपाईँहरू कति नम्बरमा हुनुहुन्छ हेर्न सक्नुहुन्छ। ओके मिल्यो भन्नुभएको छ। ल ठिक छ ठिक छ। अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरौँ है साथी। के हो तपाईँहरू सुस्ताउनु भयो निदाउनु भयो भने त म मात्र यहाँ कराएर हुनेवाला केही छैन। ल तपाईँहरू कति नम्बरमा हुनुहुन्छ है? ल सरस्वती विष्टजीले 5मा 5वटा सही जवाब दिएर अगाडि हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। 5वटा प्रश्न हामीमा सकिसकेको छ। अब तपाईँहरूमा राख्दैछु आजको लागि छैठौँ प्रश्न। सेती नदीको उद्गम स्थल कुन हो? Option A Api Himal, option B Saipal Himal, option C Kanjirowa Himal, option D Ganesh Himal. यसको राइट एन्सर के रहेको छ कृपया यहाँ कमेन्ट गर्नु है। हस् जयश्रीजी, ल बिस्तारै घिसार्छु है अब। ल यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer comment गर्नु होला। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड टेस्टमा पम्पा एजुकेसनको डिजिटल प्लेटफर्म मार्फत सञ्चालन भइरहेको छ। प्रत्येक दिन हामी 5 बजेदेखि 6 बजेसम्म आउनेछौँ। तयारीलाई तीव्र गतिमा अगाडि बढाउनु होला। नायब सुब्बाको परीक्षा नजिकै छ, त्यसको लागि तपाईँहरू एकदम तयारी हुनुहोला। आजै कोशी प्रदेशले पनि व्यापक रूपमा भारी सङ्ख्यामा विज्ञापन निकालिसकेको छ, तपाईँहरू त्यसमा फर्म भर्नुहोला। यसै वर्ष सरकारी सेवाको प्रवेश वर्ष बनाउनु होला है साथीहरू। अवसर धेरै छन्, कता खाने भन्ने है, ठिक छ। अनि यो हाम्रो कार्यक्रमलाई पनि सेयर गर्नु पर्यो, माया गर्नु पर्यो भन्न चाहन्छु है। ल निन्द्रा लाग्यो अरे किन? ओके तुल मगरजी, हस् हुन्छ। यसको सही जवाब रहेको छ अप्सन बी सैपाल हिमाल रहेको छ। सैपाल हिमाल भनेर सबैभन्दा अगाडि को आउनु भएको छ? ओके 175 जना साथीहरूले सही जवाब दिनुभएको छ। दिपाजी हुनुहुन्छ एक नम्बरमा, मनुजी दोस्रो नम्बरमा, मनिन्द्राजी तेस्रो नम्बरमा हुनुहुन्छ, कञ्चनजी हुनुहुन्छ चौथो नम्बरमा, अक्षय कुमारजी पाँचौँ नम्बरमा हुनुहुन्छ। ल तुल मगरजी तपाईँले खोज्नु पर्यो भन्नुभएको थियो नि, तपाईँ हुनुहुन्छ छैटौँ नम्बरमा है। 175 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ कति नम्बर हुनुहुन्छ। ल विक्रान्तजीले 3वटा प्रश्नको सही जवाब दिनुभएको छ, ठिक छ। दिपेन्द्रजीले 3वटा प्रश्नको सही जवाब दिनुभएको छ। देवजीले 3वटा प्रश्नको सही जवाब दिनुभएको छ। ल खगेन्द्रजीले एउटा प्रश्नको सही जवाब दिनुभएको छ, स्वागत छ खगेन्द्रजी। ल हेर्न सक्नुहुन्छ राधेश्यामजीले 3वटा प्रश्नको सही जवाब दिनुभएको छ। प्रसिद्धजीले एउटा मात्र प्रश्नको सही जवाब दिनुभएको छ। तपाईँले आफ्नो नाम कति नम्बरमा छ हेर्न सक्नुहुन्छ है। ल छिटो छिटो गरौँ, छिटो हो र साउजी त्यसो गर्नु भएन है। तपाईँले हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला। रामबाबुजीले पनि सही जवाब दिनुभएको छ, उहाँलाई बधाई दिन चाहन्छु, ठिक छ। ल रञ्जितजीले दुईवटा प्रश्नको सही जवाब दिइसक्नु भएको छ। अहिलेसम्म हाम्रो सरस्वतीजीले 6मा 6वटै प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ। कङ्ग्रेचुलेसन तपाईँहरू सम्पूर्णलाई भन्दै अब तपाईँहरू म्याच राख्दैछु आजको लागि सातौँ प्रश्न। राष्ट्रिय जनगणना 2078 बमोजिम हाल देशको समग्र साक्षरता दर कति प्रतिशत रहेको छ? Option A 69.4%, option B 83.6%, option C 76.2%, option D 77.4%। यसको सही जवाब के रहेको छ? ओके नवीनजी हुन्छ, हस् ल हुन्छ। छिटो छिटो मिठो मिठो रूपमा हामी अगाडि बढिरहेका छौँ।
यो कार्यक्रम ऱ्यापिड टेस्ट प्रत्येक दिन आउने गर्छ पम्पाज एजुकेसनको फेसबुक पेज मार्फत। तपाईँले हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र तपाईँहरूमा आज कडा टक्कर दिनुहुन्छ है साथीहरू। ल छिटो गरौँ। यदि तपाईँहरू नयाँ सुब्बा खरिदारको तयारी क्लासमा हुनुहुन्छ भने पम्पाज एजुकेसनले अनलाइन र भौतिक माध्यमबाट तयारी क्लास थालिसकेको छ। तपाईँहरू हामीमा जोडिन सक्नुहुन्छ है साथीहरू। छिटो गर्नुहोला, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। त्यसै अनुसार तपाईँहरूले अगाडि बढ्नुहोला। ल छिटो छिटो कमेन्ट गर्नु है। ल यसको सही जवाब के रहेको छ हेर्दैछौँ। यसको सही जवाब रहेको छ अप्सन सी 76.2% भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके, ल ल ल पूर्णाजी हुनुहुन्छ एक नम्बरमा, दिपाजी दोस्रो नम्बरमा, कृष्ण नानुजी हुनुहुन्छ तेस्रो नम्बरमा, स्मृतिजी चौथो नम्बरमा, शिक्षक सेवाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल टिभी मगरजीले चारवटा प्रश्न मिलाइसक्नु भएको छ। धेरै साथीहरूले सही जवाब दिनुभएको छ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। सबिना बस्नेतजीले दुईवटा प्रश्नको सही जवाब दिनुभएको छ। दिपेन्द्रजीले चारवटा प्रश्नको सही जवाब दिनुभएको छ। सुरेशजीले सातवटा प्रश्नको सही जवाब दिनुभएको छ। एकदम सजिलो प्रश्न ल्याएको छ नि त तपाईँलाई जोस जाँगर उमङ्ग भर्नको लागि, गण्डकीको धङधङ्गी बाँकी होला भनेर है। गाह्रो प्रश्न हो, भोलि पर्सि आउँछ। ल मोतीलालजी तपाईँले तीनवटा प्रश्नको सही जवाब दिनुभएको छ है। ल अहिलेसम्म हाम्रो सरस्वतीजी नै हुनुहुन्छ 7मा 7वटा प्रश्नको सही जवाब दिएर सुरेशजीले कडा टक्कर दिनुभएको छ। त्यसै गरी शोभाजी पनि हुनुहुन्छ, अनिताजी पनि हुनुहुन्छ, राजाजी हुनुहुन्छ, लक्ष्मीजी पनि हुनुहुन्छ, 7-7वटा प्रश्नको सही जवाब दिएर अगाडि। अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न है। आजको लागि अर्को प्रश्न तपाईँहरूमा आज रहेको छ यो, नेपालको निशाना छापमा कतिवटा लाली गुराँसका थुङ्गा रहेका छन्? Option A 10, option B 12, option C 14, option D 17। यसको राइट एन्सर के रहेको छ? ओके सोनी कान्छीजी तपाईँको पनि नाम आइरहेको छ त। ल आठवटा प्रश्न तपाईँहरूमा सातौँ प्रश्न राखिरहेको छु, कृपया यसको राइट एन्सर के हो कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। ल छिटो छिटो गरौँ त। यसको सही जवाब के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। ल option A B C D right answer comment गर्नुहोस् अनि हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। ठिक छ। ल अब हामी यसको सही जवाबतर्फ अगाडि बढ्छौँ। यसको सही जवाब रहेको छ अप्सन सी 14वटा छ है साथीहरू। के छ हालखबर, ठिक छ नि? ल 14वटा भनेर सबैभन्दा अगाडि को को आउनुभएको छ? 142 22 जना साथीहरूले सही जवाब दिनुभएको छ। हाम्रो उज्जवलजी आइसक्नु भएको छ एक नम्बरमा, दोस्रो नम्बरमा हुनुहुन्छ अमनजी, तेस्रो नम्बरमा बड्डुजी हुनुहुन्छ भने चौथो नम्बरमा जानकीजी, पाँचौँ नम्बरमा जनकजी हुनुहुन्छ। ल बाँकी नाम तपाईँहरूमा यस्तो छ है। तुलसीजीले 5वटा मिलाउनु भएको छ, मोतीलालजीले 4वटा मिलाउनु भएको छ। ठिक छ। सबैभन्दा अगाडि हाम्रो सरस्वतीजी हुनुहुन्छ 8मा 8वटै प्रश्नको सही जवाब दिएर। अब तपाईँहरूमा राख्दैछु आजको लागि नौँ प्रश्न तपाईँहरूको मोबाइलको स्क्रिनमा। अब स्लेटको लागि प्रसिद्ध ठाउँ कुन हो? Option A Bandipur, option B Godavari, option C Chautara, option D Ganesh Himal. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्नु होला है साथीहरू। अनि हाम्रो यो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला। पम्पाज एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, संस्थान सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। छिटो गर्नु, खोइ 100वटामा पनि सेयर पुगेन। ओके, यसको राइट एन्सर धेरैभन्दा धेरै साथीहरूले दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र तपाईँहरूलाई कडा टक्कर दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
यसको सही जवाफ रहेको छ अप्सन ए बन्दीपुर। बन्दीपुर हाम्रो प्रतीक्षाजीको घर भएको हुनाले पनि मैले यो प्रश्न राखिदिएको छु। यसको सही जवाब दिएर सबैभन्दा अगाडि धेरैभन्दा धेरै साथीहरू आउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। 151 जना साथीहरूले सही जवाब दिनुभएको छ। एक नम्बर हुनुहुन्छ मनोजी, दोस्रो नम्बरमा जानकीजी, तेस्रो नम्बरमा नवीनजी, चौथो नम्बरमा अभिषेकजी, पाँचौँ नम्बरमा प्रहलादजी, छैटौँ नम्बरमा यमुनाजी, सातौँ नम्बरमा ललिताजी, आठौँ नम्बरमा अक्षय कुमारजी हुनुहुन्छ भने नौ नम्बरमा हुनुहुन्छ राजाजी, दसौँ नम्बरमा हुनुहुन्छ राजेशजी। ल ठिक छ। सबैभन्दा अगाडि हाम्रो सरस्वतीजी हुनुहुन्छ। अहिलेसम्म पनि 9मा 9वटा प्रश्नको सही जवाब दिएर अगाडि आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अब तपाईँहरूमाझ ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूमाझ आइसकेको छ। यो पृथ्वीलाई उत्तर र दक्षिण दुई भागमा विभाजन गर्ने काल्पनिक रेखालाई के भनिन्छ? अप्सन ए मकर रेखा, अप्सन बी भूमध्य रेखा, अप्सन सी कर्कट रेखा, अप्सन डी सुमेरु वृत्त। यसको राइट एन्सर के रहेको छ? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेसमा प्रत्येक दिन आउने गर्छ बेलुका 5 बजेदेखि 6 बजेसम्म पम्पा एजुकेसनको यो डिजिटल प्लेटफर्ममा। ल छिटो गर्नु है साथीहरू, यसको सही जवाब दिनु होला। 10वटा प्रश्न तपाईँहरूमा मैले राखिरहेको छु, यसको सही जवाब दिनुहोस् अनि हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूको यो माया प्रेमको उच्च कदर गर्दै हामीले यो कार्यक्रमलाई विभिन्न माध्यमबाट परिमार्जित गर्दै र व्यवस्थित विश्वसनीय बनाउँदै लानेछौँ है। ओके जयश्रीजी हुन्छ अब केही समयपछि है। ल ठिक छ, यो प्रश्नको सही जवाब दिने समय पनि सकिसकेको छ। सही जवाब के रहेको छ अब हामी हेर्छौँ। यसको सही जवाब रहेको छ अप्सन बी भूमध्य रेखा, अप्सन बी भूमध्य रेखा भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके निर्मलाजी हुनुहुन्छ एक नम्बरमा, दोस्रो नम्बरमा नेवजी हुनुहुन्छ भने तेस्रो नम्बरमा हुनुहुन्छ दिपाजी, चौथो नम्बरमा हुनुहुन्छ अभिषेकजी, पाँचौँ नम्बरमा हाम्रो सुनुजी हुनुहुन्छ, छैटौँ नम्बरमा ब्रिजेशजी हुनुहुन्छ अनि सातौँ नम्बरमा बटुजी, आठौँ नम्बरमा अमरजी, नौ नम्बरमा कृष्णजी, दसौँ नम्बरमा कबिरजी हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमा ल कहाँ हुनुहुन्छ हेर्नु है, तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ। 164 जना हुनुहुन्छ। ल ठिक छ, हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। अहिलेसम्म हाम्रो सरस्वतीजीले 10मा 10वटा प्रश्नको सही जवाब दिएर अगाडि आउनुभएको छ। सरस्वतीजी तपाईँ खेली त रहनु भएको छ नि। ल एकैछिन, ओके विनिसाजी आउँछ, खोइ के भएको आज। ल एकैछिन तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने 10वटा प्रश्न हामीले सोधिसकेका छौँ, तपाईँहरूले यो लाइभलाई व्यापक रूपमा एउटा एउटा सेयर गरिदिनुहोस् त। ल छिटो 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 छिटो, तपाईँहरूले छिटो छिटो भन्नुभयो होइन, त्यही भएर छिटो छिटो रूपमा हामी अगाडि बढिरहेका छौँ। हजुरहरूले यो लाइभलाई पनि छिटो छिटो रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुन्छ र तपाईँहरूलाई कडा टक्कर दिनुहुन्छ होइन त साथीहरू। ल छिटो गरौँ, यो लाइभलाई व्यापक रूपमा सेयर गरौँ। एक सेकेन्डको लागि मेरो लागि टाइम दिनुहोस् त। तिरिमिरी झै पार्नुहोस् अरे यार भन्नुभएको छ है, हामी चाहिँ खै भन्नुभएको छ। ल अब आउनुहुन्छ, एकछिनमा आउनुहुन्छ, अलिक चाँडो चाँडो रूपमा अगाडि बढ्नु पऱ्यो नि त, त्यही भएर समय कम छ, तपाईँलाई तीव्र गतिमा मैले अगाडि बढाइरहेको छु है। ठिक छ, ओके हो, 10को भूमध्य रेखा नै हो। हजुरको नाम गुगलमा सर्च गर्नुहोस् न, भेटिन्छ प्रतीक्षाजी। ल ल ल छिटो छिटो एक एकवटा सेयर गर्नुहोस्। अनि तपाईँहरूमा हेर्नु त मैले यस्तो छिटो छिटो तीव्र गतिमा अगाडि बढाइरहेको छु। यो जोस यो जाँगरलाई कायम राख्न चाहनुहुन्छ भने हामीलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र तपाईँहरूको तयारीलाई तीव्र बनाउनु है साथीहरू। अल the best भन्दै यो कार्यक्रमको लागि अब म अर्को प्रश्न सोध्न गइरहेको छु। जयश्रीजी हजुर यतै हुनुहुन्छ त? नमस्कार विष्णुजी, स्वागत छ हजुरलाई। रेड कार्पेट ओछ्याएँ है। ओके मुस्कानजी हजुरको नाम पनि म खोज्छु। ल छिटो गर्नुहोस् त। ओके हुन्छ विनोदजी, हजुरलाई पनि मेरो भोइस, मेरो तन मन ज्यान सबै दिइसकेँ, हजुरहरूकै लागि समर्पण गरिसकेको छु। सोही अनुसार तपाईँले पनि हाम्रो कार्यक्रमलाई एक एकवटा सेयर गर्नुहोला है साथीहरू, नरिसाइकन। यदि तपाईँले मलाई माया गर्नुहुन्छ भने मेरो कार्यक्रमलाई सेयर गर्नुहोस्, अझै पनि माया गर्न सक्नु भएको छैन भने चाहिँ नगर्दा हुन्छ है। ल अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको मोबाइलको स्क्रिनमा आइसकेको छ। प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? Option A hydrogen, option B nitrogen, option C oxygen, option D carbon. यसको राइट एन्सर के रहेको छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई जो जाँगर उमङ्ग भर्नको लागि अनि तपाईँहरूमा हुन्छ नि त्यो पढाइको भोक जगाउनको लागि तपाईँहरूमा हामी ऱ्यापिड रेस लिएर आइरहेका छौँ। त्यसको तपाईँले सही जवाब अप्सन ए बी सी डीमा दिनुपर्छ है।
ल छिटो गरौँ, छिटो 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 छिटो। नेक्स्ट क्वेसन आइसकेको छ। यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु। तपाईँहरूमा आज छु म कार्यक्रम ऱ्यापिड रेस लिएर समीर बजगाई। ल छिटो गरौँ। यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अप्सन एबिसिडी मा है। अप्सन एबिसिडी मा कमेन्ट गर्नुहोला यो प्रश्नको सही जवाब के रहेको छ। ठिक छ, ल समय पनि सकिसकेको छ। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि यसको सही जवाब रहेको छ के रहेको छ त? अप्सन बी रहेको छ, नाइट्रोजन रहेको छ। धेरैजना साथीहरूले अप्सन ए भनिरहनु भएको छ, ए होइन है। ठिक छ, अप्सन ए होइन। ल 157 जना साथीहरूले सही जवाब दिनुभएको छ। डिपिजी हुनुहुन्छ एक नम्बरमा, जानकीजी दोस्रो नम्बरमा, नवीनजी तेस्रो नम्बरमा, सुनुजी चौथो नम्बरमा हुनुहुन्छ नि, निर्मलाजी पाँचौँ नम्बरमा हुनुहुन्छ। बाँकी नाम ल सोनीजी हजुरको 8वटा मिलेको छ है, प्रज्वलजीको 2वटा मिलेको छ। यो नाम चाहिँ तपाईँलाई म एकचोटि सर र देखाइदिन्छु, तपाईँले अलिकति अघि नाम आएन भन्नुभएको छ। ल ठिक छ, इट्स क्विनजीले 2वटा मिलाउनु भएको छ, पुष्करजीले 8वटा मिलाउनु भएको छ है। ल तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, कति नम्बरमा हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु। तपाईँहरूमा छु म ऱ्यापिड रेस लिएर आइरहेको छु। मिनाजीले 5वटा मिलाउनु भएको छ, सरोजीले 2वटा मिलाउनु भएको छ है। ठिक छ, ल ल नाम हराएको छ भने तपाईँले अहिले चाहिँ नाम भेट्न सक्नुहुन्छ, आफ्नो नाम भेट्न सक्नुहुन्छ, कति नम्बरमा हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू, तपाईँहरू कति नम्बरमा हुनुहुन्छ। ल अहिलेसम्म हाम्रो सरस्वतीजी हुनुहुन्छ एक नम्बरमा, उहाँले 11मा 11वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि आउनुभएको छ। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको? Option A Italy, option B France, option C Germany, option D बेलायत। यसको राइट एन्सर तपाईँले कमेन्ट मार्फत गर्न सक्नुहुन्छ, अप्सन ए बी सी D। ल छिटो गरौँ है साथीहरू, छिटो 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 छिटो। तपाईँहरूमा आज प्रश्न आइसकेको छ। नेक्स्ट प्रश्न मैले राखिसकेको छु। अलिक ढिलो भयो होला नि सोनीजी है। ल ठिक छ, यदि तपाईँहरू लोकसेवा आयोगको तयारी क्लास गर्दै हुनुहुन्छ भने कम्पास एजुकेसनमा नायब सुब्बा र खेड्दाहरूको विशेष छुट्टा छुट्टै तयारी क्लास भइरहेको छ। कोशी प्रदेशको लागि पनि तयारी क्लास भइरहेको छ, तपाईँहरू हामीमा जोडिन सक्नुहुन्छ। असाई इन्सपेक्टरको विशेष तयारी क्लास भइरहेको छ, छुट्टा छुट्टै तपाईँहरू हामीसँग जोडिनुहोस्। त्यसै गरी अधिकृत क्याडेटको पनि तयारी क्लास भइरहेको छ, शिक्षक सेवा आयोगको तयारी क्लास भइरहेको छ, अनि हाम्रो विद्युत प्राधिकरणको अनलाइन र भौतिक तयारी क्लास पनि भइरहेको छ। हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो लागि तपाईँहरूले 9811 33 21 16 फोन गर्नुहोला। मिस कल छ्यास मिस कल हान्दा पनि हुन्छ है, हामी फोन गर्छौँ। ठिक छ, यदि तपाईँहरू मिस कल हान्न पनि सक्नुहुन्छ। ल हाम्रो कार्यक्रमलाई पनि सेयर गर्नुहोला, जसले गर्दा हामी बिच अझ माया प्रेम सद्भाव बढाइरहनेछ भन्ने मैले विश्वास लिएको छु। यसको सही जवाब तपाईँले राख्नु भएको छ। अब राख्दैछु, यसको सही जवाब रहेको छ अप्सन डी बेलायत है। औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको हो भन्दै हाम्रो अनिलजी हुनुहुन्छ एक नम्बरमा, विनोदजी दोस्रो नम्बरमा, देवप्रसादजी तेस्रो नम्बरमा, प्रज्वलजी चौथो नम्बरमा, सुनिता थापाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ठिक छ, ल अब यहाँ को को हुनुहुन्छ तपाईँले हेर्न सक्नुहुन्छ, आफूलाई हेर्न सक्नुहुन्छ, कतिवटा मिलाउनु भयो तपाईँले हेर्न सक्नुहुन्छ है। हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, जहाँबाट तपाईँहरूलाई धेरै धेरै ज्ञानवर्धक कुराहरू पाउन सक्नुहुन्छ। तपाईँहरू कति नम्बरमा हुनुहुन्छ हेर्नुहोस् है, कमेन्ट गर्नुहोस् त तपाईँहरू कति नम्बरमा हुनुहुन्छ। अहिले मैले देखाइरहेको छु। ओके सोनीजी त्यस्तो गर्न पाइएन है। ल विनोदजीको नाम आयो अरे, ल आउँछ। आवासजी तपाईँको पनि नाम आउँछ, हेर्नुहोस् त, यहाँ हेर्नुहोस् न, तपाईँहरूको नाम आइरहेको छ, हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूको तयारी कस्तो भइरहेको छ? तपाईँहरू प्रत्येक बुधबार हामीसँग जोडिन सक्नुहुन्छ। प्रत्येक बुधबार फर्स्ट पेपर र सेकेन्ड पेपर पनि इक्जाम हुन्छ भने बिहिबार ओपन च्यालेन्ज कम्पिटिसन हुन्छ। हस् हो र सिस्टम के भयो? ल ठिक छ, हामी बनाउँदै जान्छौँ है अमनजी। ल अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि 13औं प्रश्न। कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यका आक्रमण गरेका थिए? Option A Ananta Malla, option B Bhupatindra Malla, option C Jyoti Malla, option D H Malla. यसको राइट एन्सर के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ।
ओके जोशीजी तपाईँ हुनुहुन्छ, मेरो मनमा हुनुहुन्छ। नाम हराउनुको कारण 3 टाइम रे। दाल बहिनीजी हजुरको नाम आइरहेको छ, तपाईँ पनि हुनुहुन्छ, हामी माझ गेम खेलिरहनु भएको छ। यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुलाई साथीहरू, छिटो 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 गरौँ। यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। ल साथीहरू छिटो कमेन्ट गर्नुहोस् अनि हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ है, युट्युबमा पनि यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। ल हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँले यसको राइट एन्सर दिन सक्नुहुन्छ। हामी छौँ ऱ्यापिड रेसमा, हामी हिँड्ने होइन दौडिने छौँ है, ठिक छ। ल यसको सही जवाफ रहेको छ option A Anant Malla. Option A Anant Malla भनेर आउनुभएको छ। सबैभन्दा अगाडि को आउनुभएको छ? ओके उज्जवलजी हुनुहुन्छ एक नम्बरमा, चकासजी हुनुहुन्छ दोस्रो नम्बरमा, जानकीजी तेस्रो नम्बरमा, दिपनाजी हुनुहुन्छ चौथो नम्बरमा, सुस्मिताजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बधाई छ तपाईँहरू सम्पूर्णलाई, धेरै धेरै बधाई दिन चाहन्छु। जम्मा 49 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। जसिताजीले 7वटा प्रश्नको सही जवाब दिनुभएको छ। हाम्रो टिभीजी हुनुहुन्छ 6वटा प्रश्नको सही जवाब, दिपेन्द्रजीले 7वटा प्रश्नको सही जवाब, समीक्षाजीले 7वटा प्रश्नको सही जवाब दिनुभएको छ। ल जयसीजी तपाईँले 8वटा प्रश्नको सही जवाब दिनुभएको छ, तपाईँको नाम भेटियो है, ठिक छ। ल तुलसीजीले 7वटा, दिपेशजीले 7वटा प्रश्नको सही जवाब दिनुभएको छ। ओके हाम्रो सरस्वतीजीले यसमा चाहिँ दिन सक्नु भएन है। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्नेछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? Are you ready? Okay I am ready भनिसक्नु भएको छ। राख्दैछु यो प्रश्न। पाल्पाको रानीघाट दरबार कसले निर्माण गरेका हुन्? Option A Chandra Shamsher, option B Dev Shamsher, option C Khadga Shamsher, option D Amarsingh Thapa. यसको राइट एन्सर के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। मनिषाजी के भयो हजुरलाई? नाम हरायो। अमरजी अलिक चाँडो गर्नु पर्यो है, चाँडो चाँडो। विष्णुजी आउँछ ल, छिटो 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 कमेन्ट गर्नु होला अनि मात्र तपाईँहरूको नाम आउँछ। यो कार्यक्रमलाई सेयर गर्नु होला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र तपाईँलाई कडा टक्कर दिनुहुन्छ। पम्पा एजुकेसनमा जोडेर तपाईँले असाई इन्सपेक्टर, एपिएफ र जनपदको दुवैतर्फको तयारी क्लास भइरहेको छ भौतिक र अनलाइन माध्यमबाट। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ है। ठिक छ साथीहरू, ल छिटो छिटो गरौँ त। यसको सही जवाब के रहेको छ? तपाईँले चाँडो तीव्र गतिमा सही जवाब दिनु होला भन्न चाहन्छु। पम्पा एजुकेसनले यो ल्याएको नयाँ कार्यक्रम तपाईँहरू जोडिरहनु भएको छ, तपाईँले साथ सहयोग दिइरहनु भएको छ। मेरो खोइ भन्नुभएको छ, अब आउँछ है कविताजी। ओके समीक्षाजी हो। ल र यसको राइट एन्सर के रहेको छ? यसको राइट एन्सर रहेको छ option C Khadga Shamsher. Option C Khadga Shamsher भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो झकास केसीजी। दोस्रो नम्बरमा हुनुहुन्छ दिपाजी, तेस्रो नम्बरमा हुनुहुन्छ हाम्रो अमरजी, चौथो नम्बरमा हुनुहुन्छ नेप खड्काजी, पाँचौँ नम्बरमा हुनुहुन्छ नवराजी। ल बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ है। ल समय छैन, हामी हेर्दैनौँ है। सरस्वतीजीले 13वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ। अहिलेसम्म सरस्वतीजी अगाडि हुनुहुन्छ। सरस्वतीजी तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। खड्के बाजे हुन् भन्नुभएको छ। ओके ल अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि 15औं प्रश्न। महर्षि वाल्मिकीद्वारा लिखित रामायणमा जम्मा कति काण्ड छन्? है option A 9, option B 5, option C 11, option D 13। यसको राइट एन्सर के रहेको छ? तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। र तपाईँहरूको नाम आउँछ है, आउँछ। पूजाजी तपाईँको नाम पनि आउँछ। यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ अनि तपाईँहरूलाई नयाँ जोस, जाँगर, उमङ्ग र कडा टक्कर दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेसमा अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु पर्यो है साथीहरू, नभए त हुँदैन नि त यसरी त। ठिक छ।
छिटो छिटो 150 पुर्याइदिनुहोस् त। 15वटा प्रश्न राखिरहेको छु। ल अब एकछिन सेयर गर्ने पाला आयो। ल ओके, आउँछ शरदजी, शारदाजी नाम आउँछ है। ल एकछिन एक सेकेन्डको लागि अब कति 46 47 मिनट, 1 मिनटको लागि तपाईँले यो कार्यक्रममा सेयर गर्नुहोस्। अनि तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया यहाँ कमेन्ट गर्नुहोस्, सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहन्छु। जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नुहोस्। ल छिटो गर्नुहोस् त, कस्तो लागिरहेको छ। र यसको सही जवाब के रहेको छ? अप्सन ए रहेको छ है, नौकाण्ड। अप्सन ए भनेर सबैभन्दा अगाडि आउनुभएको छ जकास केसीजी है। ल यसो भएछ है, ठिक छ। यसको अब 7 काण्ड हो, 7 चाहिँ यहाँ पुगेछ है साथीहरू, यसमा सरी भन्न चाहन्छु, यहाँ 7 यहाँ पुगेछ, यहाँ आएन छ। ल ठिक छ, ल ठिक छ, उता उता पुगेछ, 7 चाहिँ उता पुगेछ, राख्दाखेरि यहाँ एरर भएछ, त्यसको लागि सरी भन्न चाहन्छु। अब तपाईँहरूमा राख्दैछु, अप्सन एमै थियो, उता 7 को कपी भएन छ, त्यही भएर है। ल अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब महाभारत युद्धमा पाण्डव पक्षका सेनाको सेनापति को थिए? Option A Bhishma Pitamah, option B Arjun, option C Dhrishtadyumna, option D Dronacharya. यसको राइट एन्सर के रहेको छ? साथै हो है, सात उता गएछ, त्यो यता आएन है। ठिक छ, मैले हजुरहरूलाई भनिसकेको छु, त्यसको माथि गएछ है साथीहरू। ल 16औं प्रश्नको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Option A, option B, option C अनि अप्सन डी। यसको राइट एन्सर तपाईँले दिन सक्नुहुन्छ अप्सन ए बी सी डी। यसको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ है, अप्सन सी भनेर सबभन्दा अगाडि आउनुभएको छ। ओके, उज्जवलजी हुनुहुन्छ एक नम्बरमा, सुनिताजी दोस्रो नम्बरमा, सरस्वतीजी तेस्रो नम्बरमा, राजाजी चौथो नम्बरमा हुनुहुन्छ, दिपाजी पाँचौँ नम्बरमा हुनुहुन्छ है। 51 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। विक्रान्तजीले 7वटा प्रश्नको सही जवाब दिनुभएको छ। ठिक छ, अब तपाईँहरूमा समय अलिक कम छ है, ढिलो नगरिकन राख्दैछु। तपाईँहरूमा छ अर्को प्रश्न, अर्को प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? ल तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब सर्वप्रथम साझा पुरस्कार पाउने साहित्यकार को हुन्? Option A Laxmi Prasad Devkota, option B Bhawani Bichu, option C Balkrishna Sam, option D Bhupi Sherchan. यसको राइट एन्सर के रहेको छ? यहाँ कमेन्ट गर्न सक्नुहुन्छ option A B C D. Right answer comment गर्नुहोला। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड टेस्टमा, पम्पा एजुकेसनमा आउने गर्छ सधैँ दिउँसो 5 बजेदेखि 6 बजीसम्म है साथीहरू। ल अनि हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। आज मैले तपाईँहरूमा 17वटा प्रश्न राखिसकेको छु। अनि हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू तपाईँहरूमा आउनेछ। ओके भूपेन्द्रजी नमस्कार, स्वागत छ। ल गणेशजी के भयो तपाईँहरूको, के भयो? ल मलाई ज्वरो आयो भन्नुभएको छ, यसको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। ल सिजीको नेट अलि कम चलेछ अरे। ल ल यसको सही जवाब के रहेको छ कृपया छिटो छिटो कमेन्ट गर्नुहोस् त। यो प्रश्नको सर्वप्रथम साझा पुरस्कार पाउने साहित्यकार को हुन्? Option A Laxmi Prasad Devkota, option B Bhawani Bichhu, option C Balkrishna Sam, option D Bhupi Sherchan. यसको सही जवाब रहेको छ option D Bhupi Sherchan. Option D Bhupi Sherchan भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ल गणेशजी हुनुहुन्छ एक नम्बरमा, जकाशजी दोस्रो नम्बरमा, राधिकाजी तेस्रो नम्बरमा, सम्यकजी चौथो नम्बरमा, कृष्णाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा ल मैले राखिरहेको छु, हेर्न सक्नुहुन्छ है। ठिक छ। ल तपाईँहरू कति नम्बरमा हुनुहुन्छ हेर्न सक्नुहुन्छ। ओके अभिषेकजीले कडा भन्नुभएको छ। ल ठिक छ, यहाँ हेर्न सक्नुहुन्छ है तपाईँले कतिवटा मिलाउनु भएको छ र कति नम्बरमा हुनुहुन्छ। तपाईँहरूले कम्पास एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, सुरक्षा संस्थानका तयारी क्लास गर्न सक्नुहुन्छ। अनलाइन र भौतिक माध्यमबाट हाम्रोमा तयारी क्लास भइरहेको छ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ है साथीहरू। ल ठिक छ, हेर्नुहोस् त हाम्रो राजा नेउपानेजी हुनुहुन्छ, 15वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि है अहिलेसम्म। तपाईँले यो कार्यक्रमको लागि फिडब्याक दिन सक्नुहुन्छ। तपाईँलाई कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनुहोस् त। यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला है। हाम्रो फिजिकल अफिस यता बागबजार भक्तपुर बस पार्कको ठिक अपोजिट रहेको छ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। हामीले बिहिबार, प्रत्येक बिहिबार ओपन च्यालेन्ज कम्पिटिसन आयोजना गर्नेछौँ, जसमा उत्कृष्ट 5 जनालाई नगद रु 500-500 दरले प्रोत्साहन स्वरूप पुरस्कार प्रदान गर्नेछौँ। तपाईँहरूले यो बिहिबारको लागि समसामयिक विषयवस्तुलाई आधार बनाएर हामी प्रश्न राख्नेछौँ है। ठिक छ, टाइम हाम्रो 9 बजे, बिहान 9 बजे हुन्छ। बागबजारमा तपाईँहरू हामीसँग भेट्न सक्नुहुन्छ। कृपया यहाँ कमेन्ट गर्नुहोस् तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ। Okay Prajwalji thank you so much. मनिषाजी तपाईँलाई पनि धन्यवाद। लाइभ स्टार्ट हाम्रो प्रत्येक दिन 5 बजेदेखि 6 बजीसम्म हुन्छ है। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने भोलि 5 बजे पनि जोडिन सक्नुहुन्छ है। तपाईँलाई जोस जाँगर उमङ्ग भर्दै केही नयाँ कुरो सिकाउने हाम्रो उद्देश्य हो। तपाईँहरूमा रहेको त्यो पढाइको भोक जगाउने, जब तपाईँलाई पढाइको भोक जाग्छ नि त्यसपछि तपाईँलाई पढौँ पढौँ लाग्छ हो, त्यो पढौँ पढौँ लाग्ने बनाउने काम हाम्रो है। ठिक छ, ल okay thank you so much Apsaraji, thank you so much Shantiji, thank you so much. हस्, अब तपाईँहरूमा आज राख्दैछु आजको लागि 58 प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। अब बौद्धिक सम्पत्ति अधिकार नेपालको कुन सङ्घीय इकाइको आधार सूचीभित्र पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह, अप्सन डी सङ्घ प्रदेश र स्थानीय तहको साझा। Okay Radhikaji thank you so much. Manjuji अब एकछिनमा पाउनुहुन्छ है। ओके अप्सराजी हजुरलाई पनि ल। ल तुलसीजी किन किन ज्वरो आयो तपाईँलाई? ल यसको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। पम्पा एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा संस्थान सुरक्षाको तयारी क्लास लिन सक्नुहुन्छ। हामी छौँ बागबजारमा। बागबजारमा तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ है साथीहरू। छिटो गरौँ ल। यदि जोडिन छुटाउनु भएको छ भने तपाईँले चाँडै हामीसँग जोडिएर तयारी क्लास लिन सक्नुहुन्छ। प्रत्येक शनिबार र बुधबार पनि हाम्रोमा परीक्षा भइरहेको छ भौतिक रूपमा। तपाईँहरू हामीसँग जोडिएर भौतिक परीक्षा पनि दिन सक्नुहुन्छ है। विनिसाजी किन रुनु भएको छ? हाम्रो दाल बहिनीजी त झन् गुवा गुवा रुनु भएको छ। के भयो के भयो लौ न नि। ल अब यसको सही जवाब रहेको छ अप्सन ए सङ्घमा है, सङ्घमा रहेको छ अप्सन ए भनेर हाम्रो सन्ध्याजी हुनुहुन्छ एक नम्बरमा 8वटा प्रश्नको सही जवाब दिनुभएको छ। उज्जवलजी हुनुहुन्छ दोस्रो नम्बरमा, गणेशजी तेस्रो नम्बरमा, कबिरजी चौथो नम्बरमा, शीतलजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल बाँकी नाम ल अप्सराजी हुनुहुन्छ सातौँ नम्बरमा 6वटा प्रश्नको सही जवाब दिएर। अप्सराजी तपाईँलाई पनि धेरै धेरै बधाई छ, स्वागत छ। तुलु मगरजी हुनुहुन्छ। ल कति नम्बरमा हुनुहुन्छ हेर्न सक्नुहुन्छ है। तपाईँहरूको मैले यहाँ नाम डिस्प्ले गरिरहेको छु, तपाईँहरू कति नम्बरमा हुनुहुन्छ हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, अहिले अन्तिममा भएर मैले तपाईँलाई देखाइरहेको छु। अब हामीमा दुईटा प्रश्न मात्र छ सङ्घमा है। यसको राइट एन्सर सङ्घ रहेको छ। झकासजी तपाईँको नाम आइरहेको छ त, धोका भयो। गणेशजी तपाईँले कतिवटा मिलाउनु भएको थियो? धोका भयो, अलिक ढिलो गर्नुभयो जस्तो छ।
तपाईँलाई त धोका नहुनु पर्ने। ओके प्रगतिजी स्वागत छ। मनिलाजी मस्त नै हाँस्नु भएको छ त, कि नाम आयो कि? ओके मनिलाजी तपाईँको नाम आइसकेको छ है। जयसीजी पनि नाम आइसकेको छ। ल हाम्रो राजा नेउपानेजी 16वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ। अब तपाईँहरूमा राख्दैछु आजको लागि 19औं प्रश्न तपाईँहरूको स्क्रिनमा। अब एजेन्डा 21 केसँग सम्बन्धित छ? अप्सन ए वातावरण, अप्सन बी पूर्वाधार विकास, अप्सन सी सामाजिक विकास, अप्सन डी मानव विकास। यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। फिनिसाजी हजुरको नाम कता हरायो? सिस्टमले तपाईँलाई पुरै रानी खोज्न आउनु भयो अरे राजाजी। ल ठिक छ ठिक छ, भेट्नुहोस्, रानीलाई भेट्नुहोस् अनि सिरानीलाई पनि भेट्नुहोस्। तपाईँहरूमा आज मैले आजको लागि अन्तिम प्रश्न राखिरहेको छु। हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा तपाईँहरूमा प्रतिस्पर्धाको लेभल अझ बढ्नेछ। यो प्रश्नको सही जवाब तपाईँहरूले अप्सन एबिसिडीमा दिन सक्नुहुन्छ। हामी छौँ कार्यक्रम ऱ्यापिड टेस्टमा, प्रत्येक दिन आउनेछ तपाईँहरूमा 5 बजेदेखि 6 बजेसम्म बम्बा एजुकेसनको फेसबुक पेज मार्फत है साथीहरू। ठिक छ। ल यसको सही जवाब के रहेको छ भन्न सक्नुहुन्छ। यसको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन ए वातावरणसँग सम्बन्धित छ। अप्सन ए भनेर हाम्रो गणेशजी आउनुभएको छ एक नम्बरमा, दोस्रो नम्बरमा सुनिताजी, तेस्रो नम्बरमा जुनुजी, चौथो नम्बरमा विनोदजी हुनुहुन्छ अनि पाँचौँ नम्बरमा गणेशजी नै हुनुहुन्छ। ल ठिक छ, धेरैजना साथीहरूले सही जवाब दिनुभएको छ। बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ है। ल अहिलेसम्म नै हाम्रो राजाजी हुनुहुन्छ एक नम्बरमा, 17वटा प्रश्नको सही जवाब दिएर टप 10 भन्छु है। ल त्यसपछि हुनुहुन्छ जुनुजी, त्यसपछि कविताजी, निशाजी, सुरेशजी हुनुहुन्छ, प्रहलादजी हुनुहुन्छ, प्रतीक्षाजी हुनुहुन्छ, सरस्वतीजी हुनुहुन्छ, शोभाजी हुनुहुन्छ, अनिताजी हुनुहुन्छ। के हो, महिलाको सङ्ख्या बढी छ है। अब ढिलो नगरिकन तपाईँहरूमा आज राख्दैछु आजको लागि अन्तिम प्रश्न। अन्तिम प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? अब दुई पटक पर्न सफल टपमा हो के हो? ल बधाई छ विनयजी। अन्तिम प्रश्नको सामना गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ साथीहरू? कृपया कमेन्ट गर्नुहोस्। ओके हुन्छ जयसीजी, अब हामी छिटो छिटो गर्छौँ। ल अन्तिम प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? गणेशजी त्यस्तो मना छैन है, तपाईँहरूको एसएमएस आउँछ। ल ओके, ल यस I'm ready भन्नुभएको छ। तपाईँहरूमा आज राख्दैछु आजको लागि अन्तिम प्रश्न। पृथ्वीको ओजोन तह विनाश गर्ने मुख्य ग्यास कुन हो? सबैभन्दा सजिलो 20 करोडको लागि तपाईँहरूमा आज मैले प्रश्न राखिसकेको छु, कमेन्ट गर्न सक्नुहुन्छ। यसको राइट एन्सर मेरी मायाको नाम खोइ भन्नुभएको छ। हजुरको माया त मै हुन्छ, समीर बजगाई। ल तपाईँहरूमा फेरि पनि हामी भोलि आउनेछौँ। तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु है भोलिको लागि। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ। यस कार्यक्रममा अझ व्यवस्थित बनाउन के गर्नुपर्छ? पुष्पाजी पनि आइसक्नु भएको छ। ल स्वागत गर्न चाहन्छु है। ठिक छ, यो प्रश्नको सही जवाब के रहेको छ? Option ABCD right answer comment गर्नु। समय सकिन लागिसकेको छ, समय सकिन लागिसकेको छ, छिटो गर्नु होला, छिटो छिटो। समय आउँछ पर्खिँदैन, बगीको खोला फर्किँदैन। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरूको सोच अनि तपाईँहरूको सफलता, तपाईँहरूको सपनाले सफलता चुमोस्। यसै वर्ष सरकारी सेवा प्रवेशको वर्ष होस् है साथीहरू। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। यो वर्ष जसरी भए नि सरकारी सेवामा आउनुहोला, सार्वजनिक सेवा प्रवाहलाई चुस्त दुरुस्त र स्फूर्त तुल्याउनु होला भन्ने मैले विश्वास लिएको छु। ठिक छ, ओके। ल यो प्रश्नको सही जवाब के रहेको छ? छिटो छिटो कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि हाम्रो यो लाइभलाई पनि व्यापक रूपमा सेयर गर्नु होला है। ओके हुन्छ राजाजी, त्यही गरौँ, त्यसले एकदम काम गर्छ। ठिक छ, अब यसको सही जवाब रहेको छ अप्सन सी क्लोरोफ्लोरोकार्बन रहेको छ। अप्सन सी भनेर 159 जना साथीहरू आउनुभएको छ। जकासजी हुनुहुन्छ एक नम्बरमा, सुनुजी दोस्रो नम्बरमा, सुनिताजी तेस्रो नम्बरमा, गणेशजी चौथो नम्बरमा, जानकीजी पाँचौँ नम्बरमा, उज्जवलजी छैटौँ नम्बरमा, देवकजी हुनुहुन्छ 7 नम्बरमा, राधाजी 8 नम्बरमा, रामकुमारजी हुनुहुन्छ 9 नम्बरमा, प्रजुल आचार्यजी हुनुहुन्छ 10 नम्बरमा। बाँकी नाम ल अन्तिममा तपाईँहरू सबैको मैले नाम देखाइरहेको छु है। भूमिकाजी हुनुहुन्छ 18 नम्बरमा। ल बाँकी नाम तपाईँहरूको मैले देखाइरहेको छु, कृपया हेर्न सक्नुहुन्छ। हामी भोलि फेरि भेट्नेछौँ। तपाईँहरूको यो माया प्रेम साथको लागि हामी उच्च सम्मान अनि उच्च कदर गर्नेछौँ। तपाईँहरू कति नम्बरमा हुनुहुन्छ र टप 10 को पनि हामीले लिस्ट हेर्न बाँकी छ है साथीहरू। ल जयसीजीले 11वटा प्रश्नको सही जवाब दिनुभएको छ। जयसीजी स्वागत छ। अन्तिममा मेरो नाम देखाइदिनु है भन्नुभएको छ। ल हस्, तपाईँले सही जवाब दिनुभएको छ भने म तपाईँको नाम यहाँ देखाउँछु। ठिक छ, 159 जना हुनुहुन्छ, 159 भित्र तपाईँहरू पर्नु भएको छ। ल प्रतीक्षाजी तपाईँले 13वटा मिलाउनु भएको छ है। हजुरको मैले नाम देखाइदिएको छु। 15वटा मिलेछ हाम्रो सोनी कान्छीजीको, 12वटा हाम्रो रकी ब्रो पण्डितजीको। ल अब तपाईँहरूमा आज म रिजल्ट राख्न जाँदैछु। सबैभन्दा अगाडि हुनुहुन्छ हाम्रो राजा नेउपानेजी, 19वटा प्रश्नको सही जवाब दिएर पहिलो नम्बरमा हुनुहुन्छ। उहाँले ताज पहिरिसक्नु भएको छ। दोस्रो नम्बरमा हुनुहुन्छ हाम्रो जुनु चामलिङजी, उहाँले 17वटा प्रश्नको सही जवाब दिनुभएको छ। तेस्रो नम्बरमा हुनुहुन्छ हाम्रो कविता कुमारीजी, 17वटा प्रश्नको सही जवाब। निशाजी हुनुहुन्छ चौथो नम्बरमा, सुरेशजी पाँचौँ नम्बरमा, प्रहलादजी हुनुहुन्छ छैटौँ नम्बरमा, सिंहजी हुनुहुन्छ सातौँ नम्बरमा, प्रतीक्षाजी हुनुहुन्छ आठौँ नम्बरमा, सरस्वतीजी हुनुहुन्छ नौ नम्बरमा, दसौँ नम्बरमा हुनुहुन्छ हाम्रो अनिता बस्यालजी। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँले गर्नुभएको यो माया प्रेम सद्भावको उच्च कदर गर्दै भोलि फेरि भेट्ने बाचाको साथ तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ हाँसी खुसी रहनुहोला, पढ्न चाहिँ नछोड्नुहोला भन्दै तपाईँहरूकै हँसिलो जोसिलो अनि रसिलो समीर बजगाई तपाईँहरू माझबाट बिदा हुन्छु। हवस् त, नमस्कार।